यो चाहिँ अब फेरिदिन्छु।
रेगुलेट गरेपछि त्यो भइन्छ क्या अलि तिमीलाई।
अँ हुन्छ। ओ बहिनी, ओ बहिनी त्यहाँ काम गर छिटो छिटो।
साथी 12-13को रिन्च ल्या त।
ल अब भित्रबाट त्यस्तो केही त खराबी छैन होला कि है?
छैन कि छैन, काका पञ्चर टालेछ भने त्यो भित्रदेखि टाल्दैछु के।
अँ ल ल ल अँ भइहाल्छ।
सुनेसमा त कोचाएर बनाउनुहुन्छ नि, भित्रदेखि बनाइदिएछ।
त्यति भयो, त्यति भयो जस्तो भइहाल्यो।
साथी 12-13 रिन्च ल्या बाबु।
अब मैले पहिला काम गरेको ठाउँमा हामीले यो यस्तो टायर हामीले 3 तला यहाँ त्यहाँ त्यहाँ 3 तला पुऱ्याउनु पर्थ्यो कि। यहाँ मैले काम गरेको नि त, यहाँ मलाई अझै याद छ कि गर्मीको टाइम थियो, गर्ने नि त त्यो पसिना त अब त कुरै नगर्नु क्या। यत्र टायर बोकेर सिँढीबाट लगेर यसरी लिएर जानु पर्थ्यो। वो ओहो खत्रै बसेछ त यार। त्यही त अब अस्ति कलर सलर लगाइयो के अरे, अब भिडियोमा देखाएको पनि थिएन। अनि अहिले चाहिँ यस्तो बसेछ। अहिले चाहिँ म मासतिर निक्लिनु लाग्यो। अब किन भन्दा चाहिँ यहाँनिर चाहिँ बाइकको टायर गयो कि पछाडिको चाहिँ, अब त्यसलाई चाहिँ पुरानो पनि थियो, जस्ट त्यो गइदिएछ। अनि चाहिँ नयाँ पनि फेरौँ भनेर, नयाँ त होइन नै सेकेन्ड ह्यान्ड जस्तै फेरौँ भनेर जस्ट जानु लाग्यो। अनि हेलो नमस्ते सबैजनालाई, welcome छ मेरो आजको भ्लगमा। अनि आफ्टर लङ टाइमपछि म चाहिँ भ्लग गरिरहेको, अब त्यस्तो त्यस्तै भइरहेको थियो। अनि कलर पनि जोस दामी नै बसिसकेको छ। यो पछाडि कपाल त काटेको छैन त्यत्तिकै छ, तर काटे जस्तै देखिरहेको बाँधेर त। त्यही त यहाँ टायर देखाउँछु भनेको अगाडिबाट भयो, पछाडिबाट हेर्नु त। यहाँनिरको के तपाईँको यो टायर गएको पुरै, किनकि यहाँ साइड साइडमा पनि त चरचर चरचर फुटेको नि त हो, यहाँनिर पुरै फुटेको छ, त्यही भएर पनि सायद होला कि यहाँ त यत्रो पालै परेको नि हो नि त। आमामामा, त्यही भएर चाहिँ जस्ट बिस्तारै बिस्तारै गएर त्यहाँबाट चेन्ज हानिदिन्छु मैले चाहिँ, चेन्ज हान्छु। अनि यो आमालाई हेर्नु नि, मैले होइन अब जिस्काउनु त खोजेको होइन, म यहाँ आएको कति यहाँ बस्नु लागेको म 3 महिना जति भयो कि 3 महिनामा यो आमाले यो लौरो बोकेर हिँड्नु भएको क्या, जहिले देख्दा पनि के। त्यसो भए त म रोकेर सोधिदिउँ कि यार, जहिले के मैले कपडा चेन्ज भएछ, नभए पनि एउटै कपडा थियो, अनि लौरो त हुँदैछ क्या, अझै पनि छ त्यो लौरो देख्नु भयो। अनि 3 महिना भयो, 3 महिना पनि म त सुरु सुरुमा लाग्थ्यो कि बाख्रा चराउनु हिँडेको होला जस्तो लाग्थ्यो कि। अनि पछि पछि अब बल्ल बुझ्दै गएँ, अझै पनि बुझे त छैन, तर किन बोक्नुहुन्छ एक त म रोकेर सोध्छु कि कसम, किन मलाई कस्तो खुल्दुली हुन्छ कि बोके बोके लौरो बोके बोके सुरु सुरुदेखि त बाख्रा चराउनु हिँडेको होला भन्ने, अब यहाँ पनि बाख्रा कहाँ हुन्छ र। त्यही त अब जान्छु के अरे मासतिर, चट्ट बाइक धुएर सफा गराएर राखेको छु। टायर मात्र खतम छ, यो टायर बनाएपछि फेरि अब के बिग्रिन्छ हेरौँ है त। मैले चाहिँ टायर पनि हेरिसकेँ, टायर चाहिँ अलिकति ठिक छ, तर यहाँनिर चाहिँ जान्छ जस्तो हो, केही भएन, काम चलाउ भइहाल्छ। पल्साल अरू अझै केही छ कि यो पनि होइन, यो मन परेको मलाई त खासमा। अब यो कति नम्बर हुन्छ कि हाम्रो फेरि यो टायरमा फेरि 90 हुन्छ, 190 190 हो खास, 180 हो यो चाहिँ। टायरै छैन क्या, 90 90 17 छैन यार, यो टडक्कै हालिदिनुपर्छ क्या, बलियो पनि हो नि। अन्त अब यहीँ हेरौँ के अरे कस्तो हुन्छ। हजुरले पनि फेर्न आउनुभयो के को?
मेरो यो छोटा हात्तीको
ए यसो हेर्नुहोस् त तपाईँले केही जान्नुहुन्छ कि, तपाईँ ठुला गाडी चलाइराखेको मान्छे, ठिक छ होला?
त ठिक छ जस्तो हो कि।
यत्रो टायर छ, नयाँ टायर उठाइदिनुपर्छ क्या पुरानो भन्दै।
सबै नयाँ हालेको ठिक हुन्छ।
हजुर
कोही चाहिँ एकदम बेसरी पनि खप्छ सेकेन्ड ह्यान्ड, कोही चाहिँ लगाएको अर्को दिन यहीँबाट दुःख दिनु थाल्छ।
अँ के अँ यसो अझै सेकेन्ड ह्यान्ड छैन। आमा बुढो त के हो यार। यो पसल चाहिँ मलाई थाहा छ कि यो पसल पहिलादेखि म चाहिँ यहाँ लगभग मैले 3 महिना जति यहीँ काम गरेको, मैले पहिला यसैमा काम गरेको क्या, मलाई त्यही भएर थाहा।
ए
हजुरले यो अनलोड लोड गर्नुहुन्छ क्या?
हजुर
यो टायरहरू तपाईँ ल्याउने हो क्या?
होइन।
एउटा दाइ हुनुहुन्थ्यो क्या, यस्तो छोटा हात्ती, मैले यो पुरै टायर बोक्नु पर्थ्यो कि यो पुरै। अझै यता मैले यता देखाइदिन्छु है। त्यो चाहिँ मैले यो फर्स्ट बुटोलमा काम आउँदाखेरि गरेको हो यो। मैले चाहिँ यता चाहिँ यो सब हामीले पहिला टायर बोक्थ्यौँ क्या यस्तो तरिकाले। अरू छैन दाइ यस्तोमा, यो बलियो त हुन्छ नि, सेकेन्ड ह्यान्ड हो अब हल्का केही वर्ष महिनालाई, वर्षलाई त हुन्न क्या, महिनालाई।
ल अहिले चाहिँ टायर चाहिँ एउटा भेटाउँदा भेटाएँ, तर त्यो चाहिँ अलिकति ग्रिप भएर चाहिँ क्या, यसको लागि चाहिँ अलि राम्रै खाला मगाइदिन्छु भन्नुभएको। अहिले 5:30 बजीतिर आउँछु फेरि, त्यसपछि पनि आएर अब जस्ट हाल्छु। यही हो मैले पहिला काम गरेको ठाउँमा हामीले यो यस्तो टायर हामीले 3 तला यहाँ त्यहाँ त्यहाँ 3 तला पुऱ्याउनु पर्थ्यो कि। यहाँ मैले काम गरेको नि त, यहाँ मलाई अझै याद छ कि गर्मीको टाइम थियो, गर्ने नि त त्यो पसिना त अब त्यो कुरै नगर्नु क्या। यत्र टायर बोकेर सिँढीबाट लगेर यसरी लिएर जानु पर्थ्यो। अनि साउजी घर थियो यहीँ, यो कार पनि त्यो सब थाहा मलाई, किनकि 2-3 महिना गाँडो घोटेको नि त मैले। ल यता चाहिँ अर्को पसलमा आएर कस्तो मोबाइल खसेको यो, यहाँ दाइकोमा आएर टायर पनि मैले पाइसकेको छु। अब टायर पनि सायद फेर्छु भनेको फेर्नै लाखौँ मैले चाहिँ। कुनमा लाएर दाइ यो होइन? ल यो चाहिँ एकदम दामी नै लाग्यो क्या। अर्को देखाउनु पर्थ्यो, अर्को चाहिँ अलिकति ग्रिप भएर रहेछ। ल अब चाहिँ यहीँ सेकेन्ड ह्यान्ड भयो भने खप्छ होला नि, कति खप्छ होला दाइ?
खप्छ कि खप्छ, तपाईँको त लिक्विडै सोध्नु न, लिक्विड भेलै 600-700 रुपियाँ भयो, टायरलाई कति पर्यो?
अँ ल ल जे होस् मिलाएर गरिदिनुपर्छ। के हो यो नम्बर मैले अलिक पढ्दाखेरि। ल यहाँबाट आदर्श नगरबाट थोरै भित्र है। अब कतिजना हुनुहुन्छ यस्तो चाहियो भने सेकेन्ड ह्यान्ड टायरहरू यता मिल्छ। ल यो चाहिँ अब फेरिदिन्छु।
ट्युबलेस गरेपछि त्यो भइसक्यो क्या अलिक मलाई।
अँ हुन्छ। ओ बहिनी, ओ बहिनी त्यहाँ काम गर छिटो छिटो।
सानी 12-13को रिन्च ल्या त।
ल अब भित्रबाट त्यस्तो केही त खराबी छैन होला कि है?
छैन कि छैन, आँखा पञ्चर टालेछ भने त्यो भित्रदेखि टाल्दैछु कि।
अँ ल ल ल अँ भइहाल्छ।
ट्युबलेसलाई त कोचाएर बनाउनुहुन्छ नि, भित्रदेखि बनाइदिएछु।
त्यति भयो, त्यति भयो जस्तो भइहाल्यो।
सानी 12-13 रिन्च ल्या बाबु।
अब यतिको भयो जस्तो टायर चाहिँ अब दामी। हल्का ब्रेक पनि कसिदिनु न पछाडिको। ल भयो,
हेर्नु न कस्दैछ।
ठिक छ ठिक छ। लोटिन्छ, गङ्ग्राङ्गै जान्छ र अहिले
जान्न।
सब थाहा क्या फेरि। त्यही त अब यो चाहिँ बनाइयो के अरे, अब यसमा बनाउनु पर्ने भनेको कुरो त जे टायर पनि नयाँ नयाँ देखिएछ। अब यतिको भएपछि त अब खासै केही चाहिन्न होला भन्छु के अरे। यो हल्का के सक्कर उठाउन मिल्दैन होला दादा?
त्यो त हामीलाई थाहा भएन सर,
ए यहाँ फेरि त्यस्तो थाहा हुन्न।
हामी टायर सम्बन्धी मात्र।
ए ल ल यसो सामान त देखा त, यसो पर्सबाट पैसा निकालेको देखान। वो अब त एकदम फिट भयो होइन?
एकदम फिट भयो, फिट भयो, ट्युबलेस छ है। ल ट्युबलेस गरायो, हल्का बाङ्गे रहेछ टायर।
भयो, बाङ्गिएको भनेको भयो कि नि?
हुन्छ गयो कि लिक छैन,
ए फेरि बाङ्गेको रहेछ भन्दाखेरि झ्याउलाई अनि
होइन
1500 भन्नु होइन? ल दिनुहोस्।
यता देखाउनु त हाततिर दाग
यहाँ एकछिन छ कि हल्का
ए
दाग होइन चिनो।
हजुर
यहाँ बाङ्गे छ कि यता केही भएन, त्यो ठिक भइसक्यो। लिक्विड हाल्दैछु कि त्यो टाल्ने हो क्या त्यहाँ, केही हुन्न केही हुन्न।
केही हुन्न होला क्या होइन? ल त नि अब जाऊँ क्यामराम्यानलाई thank you so much cameraman.
Thank you, welcome.
ल निकाल्नुहोस्। ए ल ल भइहाल्छ नि, अब त्यति गरेछस् त ट्युबलेस।
देखाउनु।
ल जाऊँ न त, घुमाउनु त खै। ए हेलमेट त्यहाँ रहेछ, म त कहाँ यार, म त सातो गएको अस्ति पनि हराएर। ल ल ल ल फेरि देखाऊ अब तिम्रो काम भनेको यसो। उताबाट टायर पनि बनाएर आएर ए अहिले चाहिँ हल्का टायरमा चाहिँ मैले यस्तो हालिदिने भन्ने प्लान बनाएर दाइलाई चाहिँ मैले भर्खरै भनेको। यसलाई चाहिँ हल्का के यस्तो मोडिफाई त होइन, जस्ट यो मोडिफाई भन्छ दाइ यस्तो हाल्दाखेरि। मोडिफाई त भन्ने चाहिँ, तर जे होस् अब होइन भनौँ न, बुझौँ न त्यतिको लागि चाहिँ। त्यही भएर चाहिँ ल अब यति नै बनाइदिएको मैले चाहिँ, दाइले हालिदिनुहुन्छ अरे। खासमा त 600 हो अरे, 700 हो अरे, 50 रुपियाँ यो फिट गरेको 700 कति, 750। कस्तो हिसाब फेरि मलाई फेरि त्यो गणितमा अलिक ट्यालेन्ट छु म फेरि, सुने क्या कसरी। अब पैसा पनि छैन यार खासै यार, यति नै छ, यतिमा दाइ दिनु न भने त के आउला रे यार, निकाल्नै पर्छ, हात्ती निकाल्नै पर्छ फेरि। 700 भनेपछि स्टिकर सिस्टिकर हानिदिनु पर्छ। माया कसम मलाई त रिस उठ्यो, म त झोक चढायो, म फेरि सब हानिदिन्छु कि फेरि, मान्छे खत्तम हो फेरि। हल्का दिएको एउटै छ, मलाई त चाबीको पनि चाहियो यार, त्यो चाबीको पनि किन्छु म त यार।
दादा यस्तो मलाई चाहिएको थियो कि चाबीको कति पर्छ?
हजुर 100 रुपियाँ भाइ।
ए कस्तो यार, ल ठिक छ नि त, हालौँला नि त त्यो पनि। यसो सबै हाल्दा त यसो मिलाइदिनुहुन्छ होला नि त दाइले। रिप्लाई चाहिँ आउनु यार, यस्तै झ्याउ लाग्छ मलाई त। यहाँ 46 हुने चाहिँ कि 46 चाहिँ मैले कतै हानिदिउँ कि जस्तो लागिरह्यो। यहाँ हानिदिउँ कि यहाँ एउटा शिवजीको हानिदिन्छु। हेर म त के कस्तो देखिन्छ, इमेजिङ, जस्ट इमेजिङ गरेर मात्र हेर्छु है त। राम्रै देखिन्छ होला यार। त्यो भयो, त्यो त्यस्तो स्टिकर दाइसँग खासै केही रहन्छ क्या त्यस्तो चाहिँ। यता चाहिँ हल्का भइसक्यो, अनि यहाँ चाहिँ एउटा स्टिकर हान्दिएँ, अनि तपाईँको यता पनि त्यही चाहिँ स्टिकर हान्दिएँ। अरू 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 पनि खोजेको थिएँ तर स्टिकर चाहिँ अरूहरू रहन्छ। ल यतिको भयो, यहाँ चाहिँ टायर पनि भयो, यताको टायर पनि भयो। ल अब चाहिँ अब बुझाउनु पऱ्यो नि त, अब कति भयो यसो भित्र गएर। ए साँच्ची यहाँ चाबी पनि लिएँ मैले, सबै कुरा देखाउनु पऱ्यो नि त होइन।